आवाज अनन्त, तपाईको खोजको अन्त।
हालेलुया। प्रभु भोज, जब प्रभु येशूलाई तपाईँ र हामीले विश्वास गरेका छौँ, तब क्रिस्चियन जीवनमा प्रभु भोज एउटा अभिन्न विषय हो, एउटा अभिन्न अङ्ग हो। यो चाहिँ कसैले भन्नु सक्ला, मैले येशूलाई विश्वास गरेको छु, चर्च पनि जान्छु, सेवकाई जान्छु, प्रार्थना गर्छु, बाइबल पढ्छु, भजन पनि गाउँछु, तर म प्रभु भोज लिन चाहन्न, म लिँदिनँ, मलाई आवश्यक छैन भन्छ भनेदेखि ऊ परमेश्वरको राज्यमा अझैसम्म पनि उसले जन्म गरेको हुँदैन, अथवा भनौँ उसको नयाँ गरी जन्म भएको हुँदैन, ऊ परमेश्वरको छोराछोरी भएको हुँदैन, या त भनौँ उसले अनन्त जीवनलाई प्राप्त गरेको हुँदैन। किनभने परमेश्वरको वचनले भन्दछ, जसले मेरो शरीर खान्छ र मेरो रगत पिउँछ त्यससँग अनन्त जीवन हुन्छ। हालेलुया। यूहन्ना 6:53 पदले भन्दछ, मेरो शरीर खाने र मेरो रगत पिउनेसँग चाहिँ अनन्त जीवन हुन्छ, जसले खाँदैन र जसले पिउँदैन त्यससँग हुँदैन। प्रभु येशूले स्पष्टसँगले भन्नुभएको छ। यसकारण हामी प्राय हरेक महिनाको पहिलो आइतबार प्रत्येक प्राय प्राय हाम्रो पहाडको नेपाली मण्डलीलाई थाहा छ कि पहिलो आइतबार चाहिँ हामीहरू प्रभु भोजको सेवकाई हामी गर्दछौँ। अनि यो चाहिँ हाम्रो जीवनमा अति नै अनिवार्य, अति नै मुख्य कुरा छ हाम्रो जीवनमा कि तपाईँ र हामी प्रभु भोजको प्रक्रियाबाट हामी जहिले पनि गइरहेका हुन्छौँ। धन्यवाद। हरेक समय हामी गइरहेका हुन्छौँ कि हामीलाई थाहा हुन्छ कि हामीले विश्वास गरेको प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो कल्पनामा मात्र जिउनुहुन्न, हाम्रो भावनामा मात्र जिउनुहुन्न, हाम्रो सोच र विचारमा मात्र उहाँ हुनुहुन्न, तर जसले हामी विश्वास गर्दछौँ उहाँ चाहिँ हाम्रो हृदयभित्र बास गर्नुहुन्छ, हाम्रो हृदयको सिंहासनमा उहाँ विराजमान हुनुहुन्छ। अनि जब हामी प्रभुको शरीरलाई एउटा रोटीको प्रतीकमा हामी खाइरहेका हुन्छौँ, त्यो उहाँको शरीरलाई तपाईँ र हामीले उहाँलाई नै हामीले ग्रहण गरिरहेका हुन्छौँ। उहाँको रगतलाई जब हामी पिइरहेका हुन्छौँ, त्यो जीवन दिने, छुटकारा दिने, अनन्त जीवन, हामीलाई पापबाट उद्धार गर्ने त्यो शक्तिशाली र त्यो पवित्र रगतलाई हामीले ग्रहण गरिरहेका हुन्छौँ। अनि यसो कल्पना गर्नुहोस्, यसो तपाईँले आफूलाई मानिलिनुहोस्, प्रभुको शरीर खाने मान्छे तपाईँ र म, प्रभुको रगत पिउने मान्छे तपाईँ र म, हाम्रो जीवन चाहिँ कस्तो भएको हुन्छ? हाम्रो जीवनमा परिवर्तन कस्तो आएको हुन्छ? हाम्रो स्वभाव कस्तो हुन्छ? हाम्रो आचरण कस्तो हुन्छ? हाम्रो व्यवहार कस्तो हुन्छ? हाम्रो सोच विचार कस्तो हुन्छ? किनभने हामी चाहिँ प्रभुको शरीर, प्रभु नै हामी भित्र बास गर्नुभएको हुन्छ। हामी कल्पना मात्र उहाँ कहीँ हुनुहुन्छ, परमेश्वर कतै विराजमान कुनै क्षेत्रमा कुनै दिशामा परमेश्वर रहनुहुन्छ भनिकन हामी त्यति मात्र हामी विश्वास गर्दैनौँ। तर जसले मलाई बनाउनु भयो उहाँ म भित्र हुनुहुन्छ। आजको दिन फेरि पनि हाम्रो विश्वासलाई नवीकरण गर्ने समय हो। आजको दिन फेरि पनि हाम्रो विश्वासलाई फेरि पनि ताजा बनाउने समय हो। काहीँ कतै जीवनको यात्रामा, आत्मिक यात्रामा, सेवकाईमा, मण्डलीमा, परिवारमा, काम कुरा, नोकरीमा, व्यवसायमा हामी हिँड्दै जाँदाखेरि धेरैचोटि हामी चाहिँ के हुन्छ भने, आज सङ्गति आएका छौँ, आज चर्च आएका छौँ, एकछिन हामी रिफ्रेस हुन्छौँ, वचन सुनिन्जेल हामीलाई मजा लाग्छ, एकछिन आत्मिकी ताजा पनि हामीले प्राप्त गर्छौँ, भरे बेलुकासम्म हुन्छ होला, तर भोलि बिहान उठ्दै गर्दा फेरि हामी त्यही समस्याभित्र जकडिरहेको हुन्छौँ, हामी त्यही समस्याभित्र जकडिरहेको हुन्छौँ, त्यही अवस्थाभित्र फेरि पनि हामी रुमालिरहेको हुन्छौँ, अनि काहीँ कतै हामी निराश अवस्थामा बन्दै गइरहेको हुन्छौँ। यसकारण प्रत्येक विश्वासीको निम्ति, प्रत्येक मण्डलीको निम्ति सेवकाई हाम्रो निम्ति अनिवार्य कुरा छ। प्रभु भोज हाम्रो निम्ति अनिवार्य कुरा छ। यसकारण हामी हरेक हप्ताभरि नै हाम्रो सेवकाईहरू भइरहेको हुन्छ। आइतबार हाम्रो सेवकाई जहिले पनि, कुनै पनि आइतबार यस्तो छैन हाम्रो चर्चको ढोका बन्द भएको छ, ताकि तपाईँ र हामी परमेश्वरमा हाम्रो आत्मिक सम्बन्धलाई यथावत राख्न सकौँ, हाम्रो आत्मिक सम्बन्धलाई सुदृढ हामी बनाउन सकौँ भन्ने परमेश्वरको इच्छा भएकोले गर्दाखेरि परमेश्वरले हरेक समय हामीलाई सेवकाईको ढोकाहरू राखिदिनुहुन्छ अनि प्रभु भोजको समयहरू प्रभु राखिदिनुहुन्छ, ताकि हामी आत्मामा बलियो हुन सकौँ। त्यो चाहिँ रोटी हो नि त। शरीरलाई शक्तिशाली बनाउन लागि हामी घरमा भात खान्छौँ, रोटी खान्छौँ, सब्जी खान्छौँ, अन्न फलफुलहरू खान्छौँ।
जो चाहिँ शरीरको रोटी हो, त्यो चाहिँ शरीरको भोजन हो त्यो चाहिँ। तर आत्मिक जीवनलाई मजबुत बनाउनको निम्ति चाहिँ प्रभुले आत्मिक भोजन राखिदिनु भएको छ, जसलाई चाहिँ हामी प्रभु भोज, प्रभुको वचन पनि हो, अनि साथमा प्रभुको भोज पनि हामी खाँदछौँ। अनि प्रभुको भोज, प्रभुको शरीर, प्रभुको रगत खाइसकेपछि चाहिँ के हुन्छ भने त्यसले तपाईँ र हामीलाई बल प्रदान गर्दछ। हामीलाई शरीरमा होइन नि, फेरि तपाईँ हुष्टपुष्ट भएर मोटिएर तपाईँ एकदमै शक्तिशाली हुनुहुन्छ भन्ने कुरो होइन, तर प्रभु भोज खाने मान्छेको जीवन चाहिँ कस्तो हुन्छ भने आत्मामा ऊ चाहिँ प्रबल हुन्छ, ऊ चाहिँ आत्मामा ऊ जागृत हुन्छ, आत्मामा ऊ चाहिँ गहिरेको हुन्छ। किनभने ऊ चाहिँ प्रभुको शरीर खाने मान्छे, प्रभुको रगत पिउने मान्छे। हिजो होला, मैले हिजो कि अस्ति दिन एउटा न्युज मैले हेर्दै थिएँ, रसियाको राष्ट्रपति, अब न्युज कति सत्य मलाई थाहा छैन, मैले यसो हेर्दै थिएँ, रसियाको राष्ट्रपति चाहिँ भ्लादिमिर पुटिन भन्ने चाहिँ किन चाहिँ ऊ अरूभन्दा भिन्न छ भन्दाखेरि चाहिँ उसले चाहिँ नुहाउँदा फेरि चाहिँ रातो हिरणको रगतले ऊ चाहिँ नुहाउँछ अरे। अनि यसकारण ऊ चाहिँ एकदमै स्फूर्ति, एकदमै ऊ चाहिँ एकदमै फुर्ती अनि भिन्न जोसिलो, ऊ चाहिँ अलिकति भयङ्कर अनि तनासा जस्तो उसलाई देखिन्छ। अनि अब यो कति सत्य मलाई थाहा भएन, तर न्युजमा भन्दै थियो कि रातो हिरणको खुनले राष्ट्रपति चाहिँ नुहाउँछ अरे। अनि त्यो खुनले चाहिँ के हुन्छ अरे, उसलाई चाहिँ एकदमै त्यसले बल, उसलाई उत्साह, उसलाई जोस दिइरहेको हुँदो रहेछ। तपाईँ र हामी रातो, कालो, सेतो हिरणको खुनले हामी नुहाइरहनु पर्दैन, पिइरहनु पर्दैन, अनि कोसिस पनि नगर्नुहोस्, फेरि यहाँ कानुन लाग्छ, फेरि खतरा कानुन लाग्छ। तर हामी एउटा रगतले हामी नुहाउँदछौँ। हालेलुया। त्यो चाहिँ येशू ख्रीष्टको पवित्र रगत। हालेलुया। कस्तो रगत होला त्यो है? रगत हेर्दा चाहिँ रातो छ, तर त्यसले जब हामीलाई धोई पखाल्छ, हामीलाई पवित्र तुल्याउँछ। रातो चिजले, रातो पानीमा रातो कलर हाल्नुहोस्, एक बाल्टी पानी, रातो पानी त्यहाँ तपाईँले रातो त्यसलाई बनाउनुहोस् अनि नुहाउनुहोस्, तपाईँ पवित्र, तपाईँ सेतो बन्न सक्नुहुन्न, तपाईँ रातै हुनुहुन्छ। तर येशूको रगत चाहिँ रातो भए तापनि त्यो रगतले जब हामी नुहाउँदछौँ, तब हामीलाई त्यसले स्वच्छ, हामीलाई त्यसले एकदमै सेतो बनाउँदछ, पवित्र तुल्याउँदछ। त्यो रगत चाहिँ अचम्मको रगत छ। त्यो रगतलाई धेरैजना मान्छेले चिन्नु सकेको छैन। आज संसारमा हजारौँ करोडौँ मानिसहरू अझै पनि छ। यद्यपि यो संसारमा सबैभन्दा बढी येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू भए तापनि अझै धेरै मानिसहरू छ जसले यो रगतको शक्तिलाई, रगतको मूल्यलाई बुझ्न सकेको छैन। यहाँभित्र प्रवेश गर्नुभएका प्रत्येकजना येशूको रगतले धोइएका छोराछोरी हुनुहुन्छ भनिकन म विश्वास गर्दछु। यदि कोही हुनुहुन्न भनेदेखि आजको दिन तपाईँको लागि एउटा मौका छ, तपाईँको निम्ति एउटा गोल्डन अपर्च्युनिटी छ तपाईँको निम्ति। यो समयलाई तपाईँले मिस नगर्नुहोस्। तपाईँले नभन्नुहोस् मेरो लागि भोलि आउँछ होला, म समयमा बुढो भएपछि गर्छु, नोकरी पाएपछि गर्छु, बिहाबारी गरेपछि गर्छु। धेरैजना त्यस्तो सोच हुन्छ। त्यो समय नआउनु पनि सक्छ। तपाईँले कुरा बुझ्नु भएको छ भनेदेखि कि प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, आजको दिन तपाईँको लागि यो सुन्दर अवसर रहेको छ। यो समय फेरि नआउन पनि सक्छ। त्यो रगतले चाहिँ जीवन दिन्छ। त्यो रगतमा चाहिँ तपाईँ र हाम्रो पापको क्षमा छ। त्यही रगत जसले तपाईँ र हामीलाई एक गराएको छ आजको दिन यहाँनिर, यीशुको रगतले नै हामीलाई एक गराएको छ। त्यही रगत जसले तपाईँ र हामीलाई बचाएको छ आज, त्यही रगत जसले तपाईँ र हामीलाई यस पृथ्वीबाट पनि अनन्त स्वर्गमा हामीलाई पुर्याउँदछ। त्यो रगतले जब हामी शुद्ध बनिँदछ, रगतले धोइएकाहरू मात्र, येशूको रगतले शुद्ध पारिएकाहरू मात्र परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दछ। तिनीहरू मर्ने छैनन्, तिनीहरूले अनन्त जीवन पाउनेछ। प्रस्थान 12 अध्यायमा हामी देख्दछौँ। प्रस्थान 12 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि, नपल्टाउनु भयो भने लामो एउटा इतिहास छ, यो घटना छ। प्रस्थान 12 अध्यायमा जब मिश्रमा हाम्रो इजरायली जातिहरू त्यति बेला 430 वर्षसम्मको बन्धनमा, राजा फिरौनको, राजा फारोको बन्धनमा उनीहरू 430 वर्षसम्म बन्धनमा थिए। उनीहरू परमेश्वरले चाहनुहुन्थ्यो कि इजरायलीहरूलाई राजा फिरौनको हातबाट स्वतन्त्र गरिकन, मिश्रबाट स्वतन्त्र गरेर, मिश्रको दासत्वबाट, मिश्रको राजा फिरौनको अत्याचारबाट इजरायलीहरूलाई स्वतन्त्र गरेर कनानको त्यो स्वतन्त्र भूमिमा परमेश्वरले लान चाहनुहुन्थ्यो। अनि धेरै त्यहाँनिर कोसिस, धेरै मेहनत, अनि मोशाले धेरै ठुलो जिम्मेवारी त्यहाँ उठाएको कुरा हामी देख्दछौँ। उनीहरू सफल हुन सकेनन्। थुप्रै थुप्रै कोसिस, मेहनत, बुद्धि, धेरै बल, ताकत लाउँदाखेरि पनि उनीहरू त्यो बन्धनबाट स्वतन्त्र हुन सकेन।
अन्तमा एउटा यस्तो उपाय परमेश्वरले रच्नुभयो, त्यो उपाय चाहिँ हो निस्तार चाडको उपाय। फेरि निस्तार चाड भन्दा तपाईँ नबुझ्नुहोस् है, कतिजना नयाँ आउनुभएको छ आज। फेरि हामी निस्तार चाड, त्यो जसले बेसी मनाउँछ नि, के अरे त्यो के पो भन्छ त्यो झुन्डलाई, सियोन चाहिँ होइन है। फेरि सियोनले चाहिँ नेपालमा पनि बर्बाद पारेको छ है, तपाईँलाई थाहा छ होला है कि आइतबार पनि होइन, शनिबार सेवा लाग्नुपर्छ, अनि क्रिसमस पनि मनाउनु हुँदैन, गुड फ्राइडे इस्टर भन्ने कुरो केही पनि छैन, खालि निस्तार चाड मनाउनुपर्छ भन्ने। तर यो चाहिँ बाइबलको एउटा इतिहास हो। यो चाहिँ हामी इतिहास रूपमा हेर्दछौँ कि परमेश्वरले कसरी निस्तार चाडलाई आरम्भ गर्नुभयो अनि कसरी परमेश्वरले निस्तार चाडको जो त्यो डिमान्ड छ, त्यसको मागहरू छ, अन्तमा आएर यीशु ख्रीष्टमा परमेश्वरले पुरा गर्नुभयो। त्यो कुरोलाई चाहिँ हामी बुझ्दछौँ। अनि इजरायलीहरू मिश्र देशमा उनीहरू बन्धनमा थिए। हेर्नुहोस् है, बन्धनमा बस्नु चाहिँ चर्को कुरा छ। कसैको गुलामी भएर जानु, कसैको दास, कसैको सर्भेन्ट, नोकर भएर बस्नु, अनि त्यो पनि लाखौँको सङ्ख्यामा इजरायलीहरू चाहिँ धेरै वर्षदेखि उनीहरू चाहिँ बन्धनमा छ। उनीहरूलाई पनि थाहा छ मनमा, हामी चाहिँ बन्धनमा बस्ने जाति होइनौँ, हामीलाई चाहिँ परमेश्वरले चुन्नु भएको जाति, हामी चाहिँ आशिषित जाति, हामी चाहिँ अब्राहमका सन्तानहरू हौँ, हामी चाहिँ। अनि हामी चाहिँ एउटा स्वतन्त्र, हाम्रो आफ्नै देश छ, हाम्रो आफ्नै मुलुक छ, एउटा आशिषित ठाउँ छ, त्यहाँ परमेश्वरले हामीलाई लान चाहनुहुन्छ। तर कसरी जाने मिश्रबाट, त्यो शक्तिशाली फिरौनको हातबाट कसरी त्यो पन्जाबाट उम्कने? धेरै मेहनत गर्दा पनि सकेको थिएन। अन्तमा एउटा उपायद्वारा मात्र, मैले सर्टकटमा बताइरहेको छु, अन्तमा एउटा उपायद्वारा मात्र उनीहरू स्वतन्त्र हुन सके। तपाईँलाई थाहा छ त्यो के उपाय थियो? त्यो उपाय चाहिँ के थियो? प्रत्येक परिवारले एउटा पाठोलाई मारिकन त्यो पाठोको रगत चाहिँ उनीहरूको घरको चौखटमा लगाउनु पर्ने थियो। किनभने परमेश्वरले भन्नुभएको थियो कि आज राति म मिश्रबाट भएर जानेछु, अनि जस जसको घरको दैलोमा, ढोकामा, चौखटमा, माथिपट्टिको खम्बामा, दुईपट्टिको चौखटमा चाहिँ म रगतको छाप अथवा दाग म देख्दिनँ, त्यो घरमा चाहिँ म मृत्यु ल्याउने छु, परमेश्वरले भन्नुभएको थियो मोशालाई। अनि जुन घरमा चाहिँ रगतको छाप ढोकामा देख्नेछु, त्यो घरलाई चाहिँ म बचाउनेछु, त्यो घरबाट चाहिँ म भएर जानेछु, तर त्यो घरलाई म प्रहार गर्ने छैन, त्यो घरमा म विपत्ति, नाश र मृत्यु ल्याउने छैन। लगाइदिनु भएको छ, धन्यवाद। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई के गर्ने छैन, छुने छैन। नाश त होइन, तिमीहरूलाई टच गर्ने पनि छैन, तिमीहरूलाई छुने पनि छैन। अनि त्यस्तै भयो, त्यस्तै भयो। मोशाले सबै इस्राएललाई बोलाएर जम्मा गरेर भने कि तिमीहरूले पाठो मार्नु अनि आफ्नो घरमा लगाउनु, तिमीहरूसँग छैन भने एकअर्कासँग मिलेर पनि तिमीहरूले पाठोको रगत चाहिँ लगाउनु। आज राति परमेश्वर जाँदै हुनुहुन्छ। इजरायललाई यो कुरो थाहा थियो, मिश्रीहरूलाई यो कुरो थाहा थिएन, राजालाई पनि यो कुरो थाहा थिएन। सारा इजरायलले यो कुरो सुने अनि रातारात हतारको साथमा उनीहरूले पाठो मारेर आफ्नो घरको चौखटमा उनीहरूले लगाए। त्यो रात परमेश्वर मिश्रबाट भएर जाँदा यहुदीहरूको घरलाई परमेश्वरले देख्नुभयो, इजरायलीहरूको घरलाई परमेश्वर देख्नुभयो, परमेश्वरले बचाउनु भयो। अनि अलिक पर मिश्रीहरूको घरमा जाँदा चाहिँ परमेश्वरले के गर्नुभयो? विपत्ति ल्याउनु भयो। भोलि बिहान उठ्दा तपाईँलाई थाहा छ, त्यहाँ रुवाबासी भएको घर चाहिँ कुनै पनि थिएन भन्छ। यहाँसम्म राजा फिरौनको घरमा पनि के भएको थियो? रुवाबासी भएको थियो। अनि त्यसो हुँदा चाहिँ के भयो भनेदेखि राजा फिरौनले त्यति बेला थाहा गरे कि अब चाहिँ हुँदैन रहेछ, यिनीहरूलाई कब्जामा राखेर, बन्धनमा राखेर, यिनीहरूलाई दासत्वमा राखेर अब हुँदैन रहेछ। यिनीहरूले पहिल्यैबाट यिनीहरूले कोसिस गरेको, यिनीहरूको डिमान्ड छ स्वतन्त्र हुन चाहन्छु भन्ने, अब चाहिँ मैले जबरजस्ती गर्नु हुँदैन, जबरजस्ती राख्नु हुँदैन, जबरजस्ती गऱ्यो भने चाहिँ हामी सबैजना स्वाहा हुने रहेछौँ, अब यिनीहरूलाई छोडिदिनुपर्छ। राजा फिरौनको मन परमेश्वरले नै बदलिदिनु भयो। अनि राजाले भने, अब तिमीहरू यहाँबाट आफ्नो स्वतन्त्र देशमा, प्रतिज्ञाको देशमा, प्रमिस ल्यान्डमा तिमीहरू जान सक्छौ। तब के भए? इजरायलहरू 430 वर्षको बन्धनबाट अन्तमा तिनीहरू स्वतन्त्र भए। अनि फेरि पनि कनानको यात्रामा तिनीहरू त्यहाँबाट मिश्रबाट स्वतन्त्र भएर तिनीहरू निस्कन सफल भए। हालेलुया। त्योभन्दा अगाडि थुप्रै विपत्ति आएको थियो। सलाको विपत्ति, घाउ खटिराको विपत्ति, भ्यागुताको विपत्ति, भुसुनाको विपत्ति, रगतको विपत्ति, थुप्रै विपत्ति आएको थियो। कुनै विपत्तिले पनि त्यहाँ स्वतन्त्र ल्याउन सकेन, जबसम्म त्यहाँ थुमाको रगत बगेन।
जबसम्म त्यहाँ एउटा पवित्र पाठोको रगतको बलिदान त्यहाँ भएन, त्यसको छाप लागेन। आजको दिनमा पनि तपाईँ र हामीलाई परमेश्वरले उद्धार गर्नुभएको छ। तपाईँ र हामीलाई परमेश्वरले पापको बन्धनबाट, पापको दासत्वबाट, शैतानको राजबाट, जसले हामीलाई शरीरमा नाश गर्दै थियो अनि हाम्रो आत्मालाई पनि नाश गरेर त्यो पापले चाहिँ हामीमाथि विजयी गरेर हामीलाई नरकतिर लाँदै थियो। हामी सधैँको निम्ति नरकको दासत्वमा हामी बसिरहेका थियौँ। त्यसले हामीलाई स्वर्गबाट वञ्चित गरेर हाम्रो आत्मालाई त्यसले नरकमा हाल्दै थियो भने येशू ख्रिस्ट त्यो पाठो जस्तो भएर उहाँको बलिदान भइसकेको छ। यसकारण मैले भन्न चाहेको छु के भने, तपाईँले विश्वास गर्नुभएको कुरो चाहिँ तपाईँको भावना मात्र होइन, त तपाईँको जीवनमा छाप लागेको येशू ख्रिस्टको त्यो स्वच्छ, त्यो शक्तिशाली, त्यो पवित्र रगत चाहिँ तपाईँ र हाम्रो हृदयभित्र, हाम्रो शरीरमा त्यो छाप लागिसकेको छ। अब कसैको पनि शक्ति छैन हामीलाई फेरि पन्जामा राख्ने। कुनै पनि संसारमा यस्तो ताकत छैन जसले हामीलाई फेरि पापमा अनि हामीलाई फेरि पनि नरकमा हाल्ने कुनै पनि शक्ति छैन, किनभने येशूको रगतको छाप उहाँले लगाइसक्नु भएको छ। न्यायको दिनमा फेरि पनि अनि त्यो समय प्रभुले जब हाम्रो हिसाब लिनुहुन्छ न्याय आसनमा, जजमेन्ट डेमा, प्रभुको रगतको छाप बोकेकाहरू चाहिँ प्रभुले सिधै अनन्त जीवनको भागीदार बनाउनुहुन्छ। हालेलुया। यसकारण आजको दिनमा प्रभु भोज तपाईँको अगाडि म राख्न चाहन्छु। पहिलो कोरिन्थी 11 अध्याय। हामी यसको प्रभु भोज चाहिँ हामीले कसरी खानुपर्छ, कसरी पिउनुपर्छ भन्ने कुरोको यसको सत्यतालाई हामी हेर्नेछौँ आजको दिनमा। 27 पदमा, 11 को 27 पदमा, पहिलो कोरिन्थी 11 को 27 पदमा यसरी लेखेको हामी पाउँदछौँ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। सबभन्दा पहिला चाहिँ प्रभु भोजमा तपाईँ र हामी सामेल हुँदै गर्दाखेरि सबैभन्दा पहिला होसियारी हुनुपर्ने कुरा चाहिँ के रहेछ भने, तपाईँ र हामीले अयोग्य रीतिले प्रभुको शरीर र प्रभुको रगत हामीले खानु हुँदैन। बुझ्नुभयो कि बुझ्नु भएन? एक नम्बर क्राइटेरिया, एक नम्बर कुरा चाहिँ के हो भने, प्रभु भोज खाँदै गर्दा पिउँदै गर्दा कसरी चाहिँ लिनु हुँदैन रहेछ हामीले? अयोग्य रीतिले। प्रभुको शरीर र प्रभुको रगत खाने र पिउने मान्छे चाहिँ योग्य हुनुपर्छ। फेरि वचनमा भनेको छ है, तपाईँले वचन मैले भने भने त तपाईँले पालन गर्नुहुन्न, मलाई थाहा छ, तर वचनबाट तपाईँले सुन्नुभयो भने चाहिँ तपाईँले पालन गर्नुपर्छ, किनभने मैले पनि यही पालन गर्नुपर्दछ। र सबभन्दा पहिलो कुरो चाहिँ के भने, प्रभुको शरीर खाने मान्छे चाहिँ कस्तो हुनुपर्छ? ऊ चाहिँ योग्य हुनुपर्छ, अयोग्य रीतिले उसले खानु हुँदैन। किनभने जसले प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा ऊ दोषी ठहरिनेछ। योग्य हुनुको लागि चाहिँ के हुनुपर्दछ भने, सबैभन्दा पहिला तपाईँ र मेरो पापहरू चाहिँ धोइएका हुनुपर्छ। अनि पापको कुराहरूबाट तपाईँ र हामी चाहिँ अलग भएको हुनुपर्छ। प्रभुको शरीर पनि खाने अनि फेरि गएर संसारसँग हातेमालो पनि गर्ने, संसारसँग जीवन पनि जिउने, अनि पापको कुराहरूसँग पनि हामी हिँड्ने, पापसँग हामी हात मिलाउने। अब यसको नाम हामी नलिउँ। तपाईँलाई थाहा छ तपाईँ कुन चाहिँ पापसँग तपाईँ खेलवाड गर्दै हुनुहुन्छ, कुन चाहिँ पापसँग तपाईँ लड्दै हुनुहुन्छ, तपाईँ बसिरहनु भएको छ, तपाईँ आफूलाई थाहा छ। अनि तपाईँले आफूलाई यसो कल्पना गर्नुहोस्, सोच्नुहोस् यो समयमा कि प्रभुले तपाईँलाई यो समय राखिदिनु भएको छ। प्रभुको रगत र प्रभुको शरीर खानु र पिउनुभन्दा अगाडि तपाईँले यति बेला आफूलाई पश्चाताप गर्नुहुन्छ, तपाईँले स्वीकार गर्नुहुन्छ, आफ्नो पापलाई तपाईँले एक्नोलेज गर्नुहुन्छ, कन्फेस गर्नुहुन्छ तपाईँले, प्रभु मैले गल्ती गरेको छु, आजको दिनमा म पश्चाताप गर्न चाहन्छु। अनि पश्चाताप चाहिँ यस्तो नहोस् कि तपाईँले आज फेरि प्रभुको शरीर खानको लागि मात्र पश्चाताप नगर्नुहोस्। धेरैजनाको पश्चाताप चाहिँ त्यस्तो हुन्छ, पहिलो आइतबार मात्र पश्चाताप हुन्छ कि प्रभुको मेज खानको लागि मात्र, त्यतिको लागि मात्र होइन। पश्चाताप भनेको चाहिँ रिपेन्टेन्स, पश्चाताप भनेको चाहिँ अब फेरि म यो गल्ती दोहोऱ्याउँदिनँ। पश्चाताप गर्नु भनेको चाहिँ मैले यो पाप गरेको छु, तर अब म फेरि यो पाप गर्न चाहन्न, म यो दिशातिर हिँड्दै थिएँ प्रभु, अब यो दिशातिर बन्द गर्छु मेरो पाइलाहरू, अब म यो दिशातिर हिँड्न चाहन्छु, अब म कहिल्यै फेरि यो दिशा हिँड्दिनँ भन्नु। मैले आफूले गर्दै गरेको कुराबाट 100% ऊ घुमफिर भएर, ऊ टर्निङ भएर सही दिशामा हिँड्नु। अनि हामीले अयोग्यसँगले खानु हुँदैन। अनि अर्को कुरो यहाँनिर तिनवटा कुरा छ, हामीले हेर्दै गयौँ भनेदेखि कि हरेक मानिसले आफूलाई जाँचोस्। 28 पदले भन्दछ, पहिलो चाहिँ हामीले अयोग्य प्रकारले खानु हुँदैन। अनि अर्को चाहिँ प्रभुको शरीर खाने मान्छेले चाहिँ के गर्नुपर्छ, आफूले के गरोस्, आफूलाई जाँचोस्। कि हरेक मानिसले आफैलाई जाँचोस्। यहाँ हेर्नुहोस् है, आफूलाई जाँचोस्। कतिले त के गर्छ, ए फल्लाले पनि खायो, ओ उसको जीवन त ठिक थिएन त हौ। त्यो होइन। आजको दिन हामी यो मण्डलीभित्र बस्दै गर्दाखेरि चाहिँ तपाईँको छिमेकीलाई नहेर्नुहोस्, तपाईँले तपाईँको छेउको मित्रलाई नहेर्नुहोस्, तर वचनले भन्छ आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। सबभन्दा पहिला अयोग्य प्रकारले खानु भएन, अनि त्यसपछि आफूलाई जाँच्नु पर्यो। र अझै छ यहाँनिर, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ त्यसले खाएको कारणले र पिएको कारणले आफूमाथि के गर्छ, दण्ड ल्याउँछ। र तेस्रो कुरा चाहिँ के रहेछ कि नचिनिकन खानु हुँदैन। भन्नुको मतलब चाहिँ प्रभुको शरीर र रगतलाई चाहिँ तपाईँ र हामीले चिनेर खानुपर्छ। कसरी खानुपर्छ? ए यहाँ पास्टर बोले दिइहाल्नुभयो, ल खाइदिन्छु, फल्ना पनि जाँदैछ लाइनमा, म पनि गएर थापेर खाइदिन्छु। त्यसरी होइन। तपाईँको घरमा बनाएको रोटी जस्तो होइन यो। हुनु चाहिँ यो गाउँ र गहुँको आँटाले हुनसक्छ या के को आँटाले बनिएको हो, कुन चाहिँ फ्याक्ट्रीमा मिलमा पिसिएर बजारमा प्याकिङ भएर हामीले किनेर घरमा ल्याएर मजाले त्यहाँ बेलनामा बेलेर तावामा तताएर त्यसलाई मजाले पकाएर होइन, अनि त्यसलाई ल्याएर चाहिँ हामी यहाँ खान्छौँ। तर प्रतीकमा खान्छौँ हामी चाहिँ कि येशूको शरीर र येशूको रगतको प्रतीकमा जब हामी खाँदछौँ तब त्यसलाई हामीले चिनिकन खानुपर्दछ। नचिनिकन यो के हो के हो, ल हुन्छ मैले पाएँ, नचिनिकन खायौँ भनेदेखि चाहिँ त्यसले हामीलाई आशिष पुर्याउँदैन। त हामीलाई थाहा हुनुपर्छ मैले जे कुरो खाँदैछु त्यो चाहिँ के हो, प्रभुको शरीर हो, प्रभुको शरीर हो। त्यो चाहिँ चिन्नु भनेको छ वचनले चाहिँ। मैले जुन रोटी खाँदैछु हो, यो गाउँले बनेको रोटी हो, आँटाले बनेको रोटी हो, तर यति बेला चाहिँ मैले प्रभुको शरीरको सम्झनामा उहाँले जुन जीवन क्रुसमा मेरो पापको लागि बलिदान हुन दिनुभयो, त्यो शरीर, त्यो बलिदान भएको शरीरको त्यो सम्झनामा म यस रोटीलाई म यति बेला खाँदैछु। तपाईँको हृदयमा, तपाईँको विवेकमा, तपाईँको मनमा तपाईँले यो कुरोलाई एकदम 100% तपाईँले चिनेको हुनुपर्दछ। त्यसले चाहिँ आशिष पुर्याउँछ। नचिनिकन खायो भने तपाईँले के खायो खायो, खानु त खायो, के खायो खायो, अनि घरमा पनि तपाईँले बिर्सिनुहुन्छ, के दियो दियो, के चपायो चपायो, टेस्ट चाहिँ अलिअलि याद हुनु सक्ला, त त्यसले तपाईँलाई फाइदा हुँदैन। त तपाईँले चिनेर जब खानुहुन्छ, तपाईँले बेलुका घरमा गएर भन्नुहुन्छ, भोलि बिहान पनि तपाईँले भन्नुहुन्छ, सोमबार मङ्गलबार पनि तपाईँलाई थाहा हुन्छ, आउने शनिबारसम्म तपाईँलाई थाहा हुन्छ, मैले चाहिँ यीशुको शरीर खाएको मान्छे हुँ, म चाहिँ यीशुको रगत पिउने मान्छे हो, म चाहिँ मभित्र चाहिँ यीशुको शरीर छ अनि यीशुको रगत चाहिँ मभित्र बास गर्दछ। तपाईँलाई पापको कुराहरूबाट पतन हुनबाट, तपाईँलाई पापले तपाईँलाई लडाउनबाट, पापसँग सम्झौता गर्नबाट तपाईँलाई विजय प्रदान गरिरहेको हुँदछ। यसकारण वचनले भनेअनुसार सबैभन्दा पहिला हामीले चाहिँ आफूलाई योग्य बनाउनु पर्दछ। कि योग्य यस्तो होइन कि म आफ्नो बलबुतामा म योग्य हुन चाहन्छु, होइन, तर प्रभुको चरणमा आइकन, प्रभुको रगतमा आफूलाई क्षमा मागिकन, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गर्दै थिएँ प्रभु, अब म गर्न चाहन्न। तपाईँ साँच्चै नै 100% तपाईँ यो निर्णयमा तपाईँ आउन चाहनुहुन्छ। यति बेला तपाईँ 100% तपाईँले यति बेला कल्पना, तपाईँले निर्णय बनाउँदै हुनुहुन्छ, प्रभु म अब फेरि गल्ती गर्दिनँ भनेदेखि तपाईँको निम्ति प्रभु भोजको यो सेवकाई खुल्ला छ, तपाईँको लागि स्वागत छ कि प्रभु चाहनुहुन्छ तपाईँ प्रभुको शरीर र प्रभुको रगतमा तपाईँ एक गरिएको प्रभु चाहनुहुन्छ। अनि नत्र त त्यसले के गर्छ, आफूमाथि दण्ड ल्याउनेछ। नचिनिकन खाँदा, अयोग्य रीतिले खाँदा, अनि आफूलाई जाँच नगरिकन खाँदा आशिष होइन, तर के पाउने रहेछ, दण्ड पाउने रहेछ। यसै कारण तिमीहरूमध्ये धेरै दुर्बल पनि छौ, हेर्नुहोस् है, दुर्बल पनि छौ र रोगी छौ, र कतिजना चाहिँ सुतिसकेका छन्। सुतिसकेको भनेको मतलब कतिवटा बाइबलमा मरिसकेको छ भनेर लेखेको छ, पुरानो बाइबलमा मरिसकेको छ। हुनुहोस्, उनीहरू शरीरमा पनि मऱ्यो होला, अर्को कुरो चाहिँ उनीहरू आत्मामा पनि मरिसक्यो उनीहरू।
शरीरमा त जिउँदैछ, तर प्रभुलाई के भन्नु, एउटा बेहोसियारीसँगले प्रभुसँग खेलवाड गर्ने हुँदाखेरि उनीहरूको आत्मा चाहिँ मरेर गएको छ, शरीर मात्र जिउँदछ। त्यो भन्न चाहेको छैन। तर हामी चाहिँ साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्दैनौँ। हालेलुया। केमा पर्दैन हामी? न्यायमा। हामी दण्डमा पर्ने छैनौँ हामी। तर प्रभुले हाम्रो न्याय गर्नुहुन्छ, तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी ठहरिने छैनौँ। हामी संसारलाई जस्तो प्रभुले दोष लगाउनुहुन्न हामीलाई चाहिँ। हामीलाई दोषमुक्त प्रभुले गराउनु भएको छ, किनभने उहाँसँग हामी जिउँदछौँ। तपाईँलाई थाहा छ, जब पहिलो शताब्दीका मण्डलीहरू भेला हुन्थे, प्रेरितको किताब हामी देख्दछौँ, पहिलो शताब्दीका मण्डली, प्रेरितको मण्डली भन्दा हुन्छ। प्रेरितको समयको मण्डली जब भेला हुँदथे, उनीहरूको मण्डली, उनीहरूको सेवकाईमा, जसरी आज हामी भेला भएका छौँ आइतबारको दिन, बुधबारको दिन, बिहिबारको दिन, शनिबारको दिन, जब उनीहरू जब जब पनि भेला हुन्थे, उनीहरूको सङ्गतिमा चारवटा विशेष यस्तो कुराहरू हुन्थ्यो। त्यो सधैँ हुन्थ्यो उनीहरूको जीवनमा। अनि त्यो चारवटा कुरामा एउटा कुरो अझै राम्रोसँगले हुन्थ्यो, त्यो चाहिँ के हो भने रोटी भाँच्ने कुरा हुन्थ्यो उनीहरूको सेवकाईमा। तपाईँले प्रेरितको किताबमा हेर्नु भने तपाईँले देख्नुहुन्छ, प्रेरित 2 अध्यायमा 42 पदमा तपाईँले देख्नुहुन्छ है, त्यहाँनिर विश्वासीहरूको सङ्गति छ, the fellowship of believer, विश्वासीहरूको सङ्गतिमा पनि देख्नुहुन्छ। अनि यो चारवटा यस्तोवटा कुराहरू छ जसले गर्दाखेरि पहिलो शताब्दीका मण्डलीलाई चाहिँ शक्तिशाली बनाएको थियो, आत्मामा उनीहरूलाई बलियो बनाएको थियो। उनीहरू चाहिँ अत्यन्तै असल र आशिषित विश्वासीहरू थिए। 42 पदले भन्दछ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा अथवा प्रार्थना गर्नमा उनीहरू भक्ति साथ लागिरहन्थे। तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर स्क्रिनमा तपाईँले देख्दै हुनुहुन्छ, पहिलो शताब्दीका मण्डली जब जब पनि भेला हुन्थे, हामी जस्तै गरेर त्यसरी उनीहरूको बिचमा चारवटा कुरा हुँदथेछ। पहिलो कुरा चाहिँ के हुन्थ्यो? शिक्षा भनेको वचन प्रचार हुन्थ्यो अथवा वचनको सुनवाई हुन्थ्यो। अनि अर्को चाहिँ सङ्गति हुन्थ्यो उनीहरूमा चाहिँ, आपसमा उनीहरू बातचित हुन्थ्यो, उनीहरू प्रभुको भजन महिमा गाउँथे, उनीहरू आपसमा उनीहरू बस्थे। अनि तेस्रोमा चाहिँ के हुन्थे? रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। यो चारवटा स्तम्भ हो चाहिँ पहिलो शताब्दीको मण्डलीलाई शक्तिशाली बनाउने चारवटा स्तम्भ हो चाहिँ। स्तम्भ भनेको चाहिँ खुट्टीहरू, यो घरलाई मजबुत बनाउनको लागि चाहिँ यसको पिलर हो यो चाहिँ। यो पिलरले नै निर्णय गर्छ यो घर कति मजबुत छ, कति बलियो छ भनिकन। एउटा मण्डली अथवा विश्वासीहरूको सेवकाई कसरी त्यो बलियो छ कि छैन भन्ने कुरोलाई हेर्ने हो भनेदेखि हामीले पहिलो शताब्दीको मण्डलीबाट केही कुराहरू सिक्नु पर्दछ। तपाईँ र हामीहरू आत्मामा सेवकाईमा वृद्धि हुनको निम्ति, आफ्नै जीवनमा पनि बलियो हुनको निम्ति, हाम्रो घर परिवारमा हामी बलियो हुनको निम्ति चाहिँ हाम्रो मण्डली, हाम्रो घर परिवारमा चाहिँ सबैभन्दा पहिला चाहिँ परमेश्वरको वचनको शिक्षा भइरहनु पर्दछ। कतिजना घरमा हुँदैन यो कुरा, खालि आइतबार सुनेको भरमा धेरै परिवार बस्नुहुन्छ। ठिकै छ, तपाईँले आइतबार सुनेको भरमा तपाईँ बस्नुहुन्छ, तर तपाईँको आत्मिक जीवन चाहिँ त्यति शक्तिशाली हुँदैन। तपाईँ चाहिँ लुत्ते लाङ्ले, तपाईँ चाहिँ विश्वासमा कमजोर भएको, वचनको शिक्षामा तपाईँ राम्रोसँगले मजबुत नभएको एउटा मण्डली तपाईँ हुनुहुन्छ, एउटा परिवार तपाईँ हुनुहुन्छ। यसकारण जब एउटा परिवार कमजोर हुन्छ, तब मण्डली पनि कमजोर हुन्छ। जब एउटा परिवार चाहिँ हरेक दिन उनीहरू शिक्षामा, वचनमा उनीहरू लागिरहँदछ, तब मण्डली पनि मजबुत भएर जाँदछ। यसकारण पहिलो शताब्दीको मण्डलीलाई जब हामी हेर्दछौँ कि उनीहरू शिक्षामा सधैँ लागिरहन्थ्यो भनेको छ। लागे होइन, लागे भने लागे, एक दिन लागे होला सकियो, तर लागिरहन्थ्यो भनेको यसमा कुनै हिसाब छैन कि कन्टिन्युस निरन्तर उनीहरू लागेको लागेकै गरिरहन्थे। यसकारण तपाईँ र हाम्रो जीवनमा पनि परमेश्वरको वचनको शिक्षा अत्यन्तै खाँचो छ। जति धेरै परमेश्वरको वचनलाई हामी सुन्दछौँ, यो वचनले हाम्रो जीवन त्यति नै आशिष, हामीलाई शक्तिशाली बनाइराखेको हुन्छ। तपाईँ र हाम्रो जीवन चाहिँ वचनले थुप्रिएको जीवन हुनुपर्दछ, वचनले भरिएको जीवन हुनुपर्छ तपाईँ र हाम्रो चाहिँ। धेरै धेरै विश्वासीहरू हामीले देखेका छौँ जसले परमेश्वरको वचन पनि पढ्न सक्नुहुन्न, उनीहरूले नेपाली पनि पढ्न सक्नुहुन्न उनीहरूले, तर उनीहरूलाई वचन चाहिँ बाई हार्ट याद छ। उनीहरूलाई क ख ग घ चिन्नुहुन्न उहाँहरूले, तर सुनेकै भरमा पढ्नेले भन्दा ज्यादा उनीहरूले वचन फर्र बताइदिन्छ। हालेलुया। थुप्रै त्यस्तो दिदीबहिनीहरू, आमाहरू, दाजुभाइहरू हुनुहुन्छ। अनि जति वचन तपाईँ र हाम्रो जीवनमा आउँदछ, त्यो वचनले हाम्रो जीवनमा शक्ति ल्याउँदछ। किनभने वचन चाहिँ शक्ति, त्यो चाहिँ पावर हो त्यो चाहिँ। अनि वचनले भिजेको मान्छे, वचनले भरिएको मान्छेलाई चाहिँ शैतानले पनि चलाउनु सक्दैन। किनभने उसले जब देख्दछ तब के हुन्छ, हाम्रो जीवनमा चाहिँ उसले वचन देख्दछ। हामी हिँड्दा पनि वचन बोलिरहेको हुन्छौँ, हामी बोल्दा पनि वचन बोलिरहेको हुन्छौँ, हामीहरू कामहरू गर्दाखेरि पनि, व्यवहारहरूमा, हरेक क्षेत्रमा साथीभाइसँग पनि जब हामी वचन बोल्छौँ तब हामी विजय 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 बनिरहेको हुन्छौँ। किनभने हामीभित्र चाहिँ वचनको शिक्षा छ। वचनलाई हामीले यस्तो प्रकारले सजाएर राखेका छौँ, हृदयको सिंहासनमा वचनलाई पहिलो स्थान दिएका छौँ। वचनलाई पहिलो स्थान दिनु भनेको परमेश्वरलाई पहिलो स्थान दिनु। एउटा रुई, तपाईँले ठुलो रुईको पोका लिनुहोस्, तपाईँले ठुलो रुईको पोका, स्पन्ज पनि भन्छ त्यसलाई, लिनुहोस्। तपाईँले पानीमा भिजाउनु भयो भने के हुन्छ भने, डनलप देख्नु भएको छ तपाईँले, यत्रो काटेर पानीमा भिजाउनुहोस्, अनि तपाईँले माथिबाट थिच्नुहोस्, त्यो डनलपबाट के हुन्छ, स्पन्जबाट पानी निस्किन्छ। साइडबाट थिच्नुहोस्, के हुन्छ, पानी निस्किरहेको हुन्छ। मुनिबाट थिच्नुहोस्, त्यसलाई पोको पार्नुहोस्, यसरी त्यसलाई दबाउनुहोस् हातले, त्यो पानी निक्लिरहेको हुन्छ। किनभने त्यो रुई चाहिँ, त्यो स्पन्ज चाहिँ पानीले सिँचिएको हुन्छ। तपाईँ र हाम्रो जीवनमा चारैतिरबाट समस्याले थिच्दै गर्दा, परिस्थितिले हामीलाई आक्रमण गर्दै गर्दा, दाहिनेतिरबाट, देब्रेतिरबाट, माथिबाट, तलबाट, परिवारबाट, साथीभाइबाट, काम कुराबाट हामीलाई थिच्दै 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 गर्ने बेलामा चाहिँ तपाईँ र हाम्रो जीवनमा निराशाका शब्दहरू होइन, हाईका शब्दहरू होइन, अब हार खाएको कुराहरू होइन, तर वचन निस्किन्दछ। किनभने हामीले वचनलाई स्टोर गरेर राखेका हुन्छौँ, वचनलाई हामीले भरिभराउ गरेर राखेका हुन्छौँ। शैतानले भन्छ, ए तैँले गर्न सक्दैनस्, तर तपाईँले के भन्नुहुन्छ, म गर्न सक्छु। किन परमेश्वरको वचनले के भन्छ, मलाई गर्ने अख्तियार दिनुभएको छ, गर्ने शक्ति दिनुभएको छ। तँ निराश छ भन्छ होला, तँ एक्लै छस् भन्छस् होला, तर परमेश्वरको वचनले भन्छ म तँसँग छु। परमेश्वरले भन्नुहुन्छ तेरो साथमा म छु। अब तँलाई याद गर्ने कोही छैन भन्छ धेरैचोटि, तेरो भविष्य छैन, तँ त आशा गुमाइसकेको मान्छे। कहिलेकाहीँ आफ्नै भित्र मनबाट त्यस्तो कुराहरू सोच, विकल्पहरू, विचारहरू आउँछ। कहिलेकाहीँ साथीले भनिदेला। कृपया गरेर तपाईँले आफ्नो मोबाइललाई बन्द गरिदिनुहोस्। अघि नै मैले सञ्चालकलाई भनेको थिएँ, उहाँले भन्नु भएन। अनि हामीलाई धेरैचोटि चाहिँ मान्छेले भनिदिएको कुराले चाहिँ हामीलाई यति साह्रो मनमा चोट लाग्छ। धेरैजना चाहिँ धेरै चोट खाएर बस्ने मान्छेहरू चाहिँ कस्तो हुन्छ भने, धेरैजनाको जीवनमा चाहिँ फल्ना अरू मान्छेले केही कुरो भनिदिएकोले गर्दा उनीहरूको जीवन चाहिँ अँध्यारो भइरहेको हुन्छ। धेरैजनाको जीवनमा निराश, ऊ खुसी आउनु नसकेको कारण चाहिँ अरूले बोलेको शब्दमा ऊ भर परेको हुँदा गर्दाखेरि। त तपाईँ र हामी चाहिँ परमेश्वरको वचनमा हामी भर पर्दछौँ कि वचनले हामीलाई के भन्दछ, वचनलाई हामीले कसरी हाम्रो हृदयभित्र राखेका छौँ। अनि त्यहाँ हामी देख्दछौँ, छिटो छिटो जानेछौँ हामी कि सङ्गति, एउटा मण्डली, एउटा विश्वासी कसरी बलियो हुन्छ? जो 6 महिनासम्म सङ्गतिमा हिँड्दैन, के तपाईँ सोच्नुहुन्छ ऊ बलियो हुन्छ भनेर? हुन्छ होला? सेवकाई, सङ्गति, मण्डली सबै बिर्सिने मान्छे चाहिँ, सङ्गति बिर्सिने मान्छे चाहिँ कस्तो हुन्छ होला? ऊ छिट्टोभन्दा छिट्टो ऊ दुष्टको हातमा, दियाबलसको हातमा ऊ फस्न सक्छ, पापमा ऊ गिर्न सक्छ, पतन हुन सक्छ, ऊ संसारले उसलाई लडाउन सक्छ, किनभने ऊ सङ्गतिमा छैन। अनि अर्को चाहिँ रोटी भाँच्न। रोटी भाँच्न भनेको चाहिँ प्रभु भोज, जो आज तपाईँ हामी लिन गइरहेको छौँ। त्यो पहिलो शताब्दीको मण्डलीमा चाहिँ यो कुराहरू चाहिँ नियमित रूपमा हुने गर्दथे। हरेक समय उनीहरूकोमा चाहिँ रोटी नभाँचिकन उनीहरूको सभा अन्त हुँदैन थियो। रोटी आजको दिनमा रोटी भाँचेन, भेला भएर त रोटी भाँच्न सकिएन भनेदेखि चाहिँ उनीहरूमा खुल्दुली हुन्थ्यो। के भएन आज, के भएन, के भएर आज सेवकाई पुरा भएको छैन, के एकदमै उनीहरू असन्तुष्टि हुन्थ्यो उनीहरू। किनभने जबसम्म रोटी भाँच्दैन थिए उनीहरूको सेवकाई पूर्ण हुँदैन थियो। यसकारण रोटी भाँच्ने कुरामा उनीहरू सधैँ लागि बस्दथे, बाइबलले भन्दछ। अनि उनीहरू प्रार्थनामा लागि बस्थे। केमा लागि बस्थे? प्रार्थनामा लागि बस्थे। तपाईँ र हाम्रो जीवनमा यो चारवटा मण्डलीकोलाई शक्तिशाली बनाउने भन्ने चाहिँ यो चारवटा कुराहरू हामीले निरन्तरसँगले सदैव हामीले पालन गरिरहेको हुनुपर्दछ, सधैँ हामीले पालन गरिरहेको हुनुपर्दछ। हाम्रो जीवनमा प्रार्थना निरन्तर भक्तिसँग हामी लागिरहेको हुनुपर्दछ। अनि यहाँनिर हामी फेरि यतापट्टि आउनेछौँ अघिकै खण्डमा, पहिलो कोरिन्थी। यहाँ अझै इम्पोर्टेन्ट कुरो म तपाईँलाई बताउन चाहन्छु। 23 पदलाई हामी हेर्दैछौँ। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात प्रभु येशू ख्रीष्ट पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी रोटी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। अनि 26 पदले भन्दछ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। प्रभुको शरीर र प्रभुको रगत खाएर पिइसकेपछि बाइबलले के भन्छ भने, किनभने तिमीहरू जहिले जहिले तिमीहरू खान्छौ र पिउँछौ तब हामी के गर्दछौँ? उहाँको मृत्युको के गर्छौँ हामी? घोषणा गर्दछौँ, अथवा उहाँको मृत्युको प्रचार हामी गर्दछौँ, प्रोक्लेम गर्छौँ हामी। प्रभुको शरीर र प्रभुको रगत प्रभुले त्यसै खाना दिनुभएको होइन हामीलाई, थुप्रै यसको महत्त्वहरू छ। तर अर्को महत्त्व चाहिँ के पनि रहेछ भनेदेखि कि हामीले प्रभुको शरीर र रगत खाइसकेपछि हाम्रो मुखबाट, हाम्रो जीवनबाट, हाम्रो व्यवहारबाट उहाँको मृत्युको प्रचार तपाईँ र मैले गर्नुपर्दछ। नत्र भने हामी चाहिँ मरेतुल्य क्रिस्चियन हुन्छ। हामी चाहिँ रोटी त खाएको छौँ, घरमा भात चाहिँ भक्कु खाएका छौँ, तर कामै गरेनौँ भने के हुन्छ? हामी अल्छे हुन्छ, हामी चाहिँ मरेतुल्य हुन्छ। हामी चाहिँ सास चाहिँ छ तर हामी काम नगर्ने मान्छे जस्तो हुन्छ। यसकारण प्रभुको शरीर खाँदैछौँ, उहाँको रगत पिउँदैछौँ भने तपाईँ र हामीले एउटा काम गर्नुपर्दछ, त्यो निर्णय गर्नुपर्छ हामीले कि म चाहिँ प्रभुको शरीर खाएको कारणले गर्दाखेरि त्यो शरीर के हो भनिकन मैले चिन्दछु, अनि म त्यो शरीरको बारेमा अथवा त्यो मृत्युको बारेमा म अरूलाई पनि बताउँछु। आजको दिनमा हामी मण्डलीले यो निर्णय गर्नु परेको छ, हामीले सोच्नु परेको छ कि प्रभुको शरीर खाइसकेपछि प्रभु म तपाईँको मृत्युको प्रचार गर्न चाहन्छु, एटलिस्ट म जतिसम्म हुन्छ म उनीहरूलाई तपाईँको सुसमाचार प्रचार गर्न चाहन्छु। यो हप्ता तपाईँ आजबाट, भोलि सोमबारबाट तपाईँ फेरि शनिबारसम्म तपाईँलाई एक हप्ता प्रभुले समय राखिदिनु भएको छ। आजको दिन तपाईँले प्रभुको शरीर खाँदै गर्दाखेरि तपाईँले एउटा डिसिसन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो भने म यो आउने शनिबारसम्म चाहिँ अर्को आइतबार मण्डलीमा आउनुभन्दा अगाडि एटलिस्ट म एकजनालाई प्रभुको सुसमाचार सुनाउँछु। साह्रो छ, धेरैजनालाई मुस्किल परिरहेको छ भन्दै गर्दाखेरि ला साह्रो पऱ्यो भनिरहनु भएको छ। तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु म प्रचार गर्न चाहन्छु, मलाई मानिस जुटाइदिनुहोस्, मान्छे मलाई जुटाइदिनुहोस् भनेर तपाईँले भन्नुहोस्। इच्छा बनाउनुहोस्। सबैभन्दा पहिलो कुरो चाहिँ इच्छा चाहिन्छ हाम्रो जीवनमा। इच्छै हुँदैन धेरैको जीवनमा, अनि हामी डराउँछौँ। कसले भन्छ जहाँ इच्छा त्यहाँ के हुन्छ अरे? उपाय हुन्छ। त्यहाँनिर इच्छा बनाउनुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु म सक्दिनँ होला प्रभु प्रचार गर्नु, मलाई आउँदैन होला प्रभु, मलाई डर लाग्छ प्रभु, मेरो मुख त लडबडिन्छ प्रभु, तर म इच्छा गर्छु यो हप्ता मलाई एउटा यस्तो मान्छेसँग जुटाइदिनुहोस् प्रभु, भेट गराइदिनुहोस् ताकि तपाईँको मृत्युको घोषणा म गर्न सकौँ। हालेलुया। सार्थक हुन्छ तपाईँको जीवन, आशिषमय हुन्छ। प्रभुको रोटी खानुभएको त्यसको अर्थ तपाईँले पुरा गर्नुहुनेछ। प्रभुको शरीरलाई तपाईँले खाएको कुरालाई तपाईँले पालन गर्नुहुनेछ। म पनि यही प्रार्थना गर्छु प्रभुसँग कि यो हप्ता मैले एटलिस्ट एकजना भए पनि प्रभुको वचन सुनाउन सकौँ, प्रभुको प्रचार गर्न सकौँ कि ख्रीष्ट येशूलाई विश्वास गऱ्यो भने के छ? जीवन छ। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, उहाँको मृत्युले हामीलाई उद्धार ल्याउँछ भन्ने कुराहरू के तपाईँ गर्न तयारी हुनुहुन्छ? इच्छा बनाउनुहोस्, जाल फ्याँक्ने इच्छा गर्नुहोस्, जाल फ्याँक्ने के गर्नुहोस्? इच्छा गर्नुहोस्। माछा आउँछ कि आउँदैन भनेर चिन्ता नगर्नुहोस्। तपाईँले अस्तिको हप्ता सुन्दै थियौँ हामीले होइन, जाल फ्याँक्ने काम चाहिँ कसको? हाम्रो।
पालन गर्ने मात्र काम हाम्रो, माछा पार्ने काम चाहिँ कसको? प्रभुको। पत्रुसले जाल मात्र फ्याँके, माछा त रातभरि पनि परेको थिएन। एकपल्ट मात्र प्रभुले फेरि एकपल्ट फ्याँक त प्रभुले भन्नुभयो। प्रभुले नै कमान्ड गर्नुभयो, माछालाई हुकुम गर्नुभयो प्रभुले। प्रभुले आदेश दिनुभयो माछालाई, अनि माछा त खार्ला खुर्लुपसँगले जालभित्र पसे। हामी चाहिँ के गर्छौँ भने नि, प्रभु जाल पनि आफै हान्छु, माछा पनि आफै तान्छु। माछाको पछि लागिरहेको हुन्छ हामी चाहिँ, पर्नै पर्छ। हाम्रो काम चाहिँ जाल मात्रै फ्याँक्ने हो। यो हप्ता हामीले प्रार्थना गरौँ, इच्छा बनाऊ कि प्रभु तयारी बन्नुहोस् कि कुनै मान्छे जब प्रभुले भेटाउनुहुन्छ तपाईँले अलिकति एक्सर्साइज गर्नुहोस्, तपाईँले अलिक के भनौँ, मेहनत गर्नुहोस्। तपाईँले फट्टै एउटा मान्छे भेट्यो भने तपाईँले कसरी प्रचार गर्ने? किन तपाईँले कोसिस पनि गर्नु पऱ्यो नि त। कोसिसै गर्नुहुन्न, इच्छा छैन त कोसिस पनि हुँदैन, इच्छा छ भने कोसिस पनि हुन्छ। कुनै मान्छे भेट्यो भने म के भन्छु सबभन्दा पहिला, के भन्छु सबभन्दा पहिला? आफै कोसिस गर्नुहोस्, घरमा कसैलाई सुनाउनुहोस्, केटाकेटीहरूलाई बात मार्नुहोस्, अनि प्रभुले भेटाउनुहुन्छ। तपाईँले जाल तयारी गर्दै हुनुहुन्छ, तपाईँले जाल बुन्दै हुनुहुन्छ, तपाईँले के गर्नुहुँदैछ? जाल बुन्दै हुनुहुन्छ। तपाईँले यसो वचनमा हेर्नुहोस् कहाँनिर लेखिएको छ असल कुराहरू, मैले के भन्ने, कुन चाहिँ शब्द चलाउने, तपाईँले जाल बुन्दै गर्नुहोस्। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारसम्म त प्रभुले मान्छे तपाईँलाई पठाउने नै हुन्छ। हेर्नुहोस् है, डेफिनेटली डिक्लेयर छ। किनभने यो काम गर्नको लागि नि तपाईँ र म भन्दा नि हतार चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ साह्रै बेसी हतारमा हुनुहुन्छ कि मानिसहरू उहाँको राज्यभित्र आउनु भन्ने उहाँ चाहनुहुन्छ। हामी पो मस्तसँग सुतिराखेको हुन्छ। परमेश्वरको हृदयभित्र चाहिँ नि 24 घन्टा यस्तो कुरा धड्किराखेको हुन्छ। परमेश्वरको नि त मन छ नि त, छ कि छैन? परमेश्वरको हृदय छ कि छैन? छ। तपाईँ र हाम्रो नि त मन छ। हाम्रो मनमा त के के कुरा सोच्छौँ, हामीलाई मन परेको कुराहरू, हामीलाई चाहिएको खाँचो कुराहरू हुन्छ। परमेश्वरलाई चाहिँ के चाहिन्छ होला त्यस्तो उहाँ चाहिँ सोचिरहनुहुन्छ। उहाँको हृदयभित्र, उहाँको मनभित्र एउटै कुरो परमेश्वर सोच्नुहुन्छ, मेरा हराएका मान्छेहरू कहिले मात्र फर्केर आउला, मेरा हराएका मानिसहरू, म बिना संसारमा लडिरहेका मान्छेहरू, पापमा पतन भइरहेका, अन्धकारमा जिरहेका मान्छेहरू कहिले फर्केर मतिर आउँछ भन्ने परमेश्वरको चाहिँ हृदयमा त्यो हतारपन छ। अनि उहाँले काम गर्न चाहनुहुन्छ। उहाँले आफै पनि आउन गर्न सक्नुहुन्छ। उहाँले चाहनुभयो भने एउटै चुट्कीमा नै उहाँले सबै संसारलाई उहाँले बदल्न सक्नुहुन्छ। तर त्यो जिम्मेवारी चाहिँ उहाँले तपाईँ र हामीलाई दिनुभएको छ। यसकारण प्रभुको काम गर्नु चाहिँ नि यो चाहिँ कर काप होइन। यो चाहिँ प्रभुको सेवकाई गर्नु, प्रभुको प्रचार गर्नु, उहाँको बारेमा अरूलाई सुनाउनु भन्ने कुरो चाहिँ नि कुनै यो जिम्मेवारी पनि होइन। यो चाहिँ हामीले सोच्नु पर्दछ नि, यो चाहिँ हाम्रो लागि ठुलो मौका हो भन्ने कुरा सोच्नु पर्दछ। यो चाहिँ प्रिभिलेज हो। यो चाहिँ संसारमा सबै कामभन्दा पनि माथिको कुरा हो यो चाहिँ, कि प्रभुको बारेमा बताउनु। मैले जहिले पनि धेरै समय अगाडि मैले धेरै बोल्न भनेको यो कुरो चाहिँ कि मण्डलीलाई प्रचारको विषयमा भन्न भनेको थुप्रै समय भएको थियो। त आज म फेरि तपाईँलाई भन्न चाहन्छु कि मण्डलीको सर्वोत्तम उद्देश्य चाहिँ आफू जिउनु र अरूलाई नै प्रचार गरेर प्रभुमा बचाउनु। त्यो काम चाहिँ एउटा जिउँदो मण्डलीले गर्दछ। नत्र भने हामी चाहिँ के गर्छौँ भने हामी चाहिँ सुतेको मण्डली, फेरि प्रचार नगर्ने मण्डली चाहिँ के मण्डली हो? त्यो चाहिँ सुतेको मण्डली हो। त्यो चाहिँ चर्च त आउँछ, चर्चमा भएको कुनै पनि आमा दिदी बहिनीले कहिल्यै प्रचार गर्दैन। 365 दिन चर्च आएको आएकै छ। एक वर्षमा एक दिन पनि प्रचार गर्नु भएन तपाईँले, दाजुभाइहरूले एक दिन पनि तपाईँले प्रचार गर्नु भएन भने तपाईँ चाहिँ एउटा अल्छे सुतुवा, तपाईँ चाहिँ एउटा सुतेको एउटा विश्वासी हुनुहुन्छ। तपाईँ चाहिँ भनौँ काम नलाग्ने तपाईँ चाहिँ एउटा विश्वासी हुनुहुन्छ। अनि हामीहरू चाहिँ प्रभुले ठुलो एउटा जिम्मेवारी दिनुभएको छ हामीलाई चाहिँ। यहाँबाट हामी त्यहाँ पुग्दै गर्दाखेरि पनि हाम्रो मण्डलीले चाहिँ थुप्रै अरू मान्छेलाई बचाएर हामी चाहिँ साथमा अरूसँग प्रभुको राज्यमा हामी प्रवेश गर्न चाहन्छौँ। कति असल हुन्छ होला। एक्लै होइन प्रभु, साथीहरू लिएर आएको छु। प्रचार नगर्ने मण्डलीले चाहिँ के भन्छ? प्रचार नगर्ने विश्वासीले चाहिँ म मात्रै स्वर्ग जान्छु, तिमी चाहिँ नरक जाऊ ल भनिरहेको हुन्छ। हो कि होइन भन्नुहोस् त? तपाईँको छिमेकीलाई तपाईँले कहिल्यै प्रचार गर्नु भएन, कहिल्यै प्रचार गर्नु भएन, तपाईँलाई थाहा छ, तपाईँलाई कहिल्यै प्रचार गर्नु भएन, येशूको प्रेम र उद्धारकर्ताले कहिल्यै प्रचार गर्नु भएन भने तपाईँले के भन्नुभएको भने तिमी नरक गए पनि जाऊ, म चाहिँ स्वर्ग जान्छु। तपाईँले कुनै फिक्री गर्नुभएको छैन उसको निम्ति। आज मण्डलीलाई प्रभुले ठुलो जिम्मेवारी, एउटा ठुलो मौका दिनुभएको छ। अनि यो मौका चाहिँ हामीले यस पृथ्वीमा मात्र पाउँछौँ। स्वर्गमा सबै कुरो गर्न पाइएला है, स्वर्गमा सबै कुरो गर्न पाइन्छ, एउटा कुरो गर्न पाइँदैन, त्यहाँ चाहिँ प्रभुको प्रचार गर्न पाइँदैन। पाइन्छ होला, किनभने स्वर्गमा सबै जीवन पाएका, उद्धार पाएका मात्रै जान्छ। अनि त्यहाँ पापको क्षमा छ, यीशुको रगतमा क्षमा छ भनेर कसलाई सुनाउने त्यहाँ त? सबै विश्वासी मात्रै छ स्वर्गमा। अनि स्वर्गमा गएर सुनाउँछु प्रभुको बारेमा, अरूलाई बताउँछु भन्यो भने त्यो हुँदैन। यो पृथ्वीमा मात्र यो मौका पाएको छ हामीले, त्यो पनि छोटो आयु, छोटो जीवन। धेरै हामीले त आधी जीवन त सकिसकेका छौँ। अब आधी जीवन कसरी बाँच्छ, कति लामो बाँच्छ हामीलाई थाहा छैन। यसकारण हाम्रो हृदयमा यस्तो आतुरपन हुनु परेको छ कि प्रभु, यो मौका मैले पृथ्वीमा मात्रै हुँदा पाएको छु, स्वर्गमा मैले प्रचार गर्ने मौका पाउँदिनँ। यो हप्ता तपाईँले ट्राई गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, धेरैजनाले प्रार्थना गर्दै हुनुहुन्छ तपाईँले, प्रभु यो हप्ता म एकजनालाई भए पनि प्रचार गर्न चाहन्छु। प्रचार गर्दाखेरि फेरि ध्यान पुऱ्याएर गर्नुहोस् है। अहिले त साह्रो छ नि फेरि, यो पनि बताइहाल्नुहोस् तपाईँहरूलाई। पहिला पहिला सब प्रचार मिल्दैन अहिले फेरि। पहिला त जे भन्दा पनि हुन्थ्यो होइन, तेरो यस्तो, तेरो यस्तो, तेरो होइन, जे पाए त्यही भन्दा पनि हुन्थ्यो। अहिले त एकदम सोसियल मिडियाले सबैजना चनाखो बनाइदिइराखेको छ। सोसियल मिडियाले, सामाजिक सञ्जालले सबैजनालाई एकदमै कस्तो बनाएको छ भने एकदमै कडा बनाइसकेको छ। अनि हामीले अरूको धर्मको बारेमा प्रचार गरिरहनु पर्दैन। तिम्रो धर्ममा के लेखेको छ, तिम्रो शास्त्रमा के लेखेको छ, तिम्रो ईश्वर, तिम्रो भगवान, तिम्रो देवी देवता भनेर केही भनिरहनु पर्दैन। हामीलाई ती कुराहरूसँग मतलब छैन, हामीलाई कुनै त्यसको वास्ता छैन। हामीलाई एउटै कुरोसँग वास्ता छ कि परमेश्वरको वचनमा के लेखेको छ, यीशु ख्रीष्टले के दिन चाहनुहुन्छ, यीशु ख्रीष्टमा हामीले के भेटाउँछौँ, त्यही कुरोसँग मात्र मतलब छ हामीलाई। हामीले खालि यीशुको प्रेमको प्रचार गरौँ, यीशुको क्रुसको मृत्युको प्रचार गरौँ। यहाँ बाइबलले अघि हामीले हेर्दै थियौँ होइन कि हामीले के गर्छौँ, उहाँको मृत्युको घोषणा गर्दछौँ, तब उनीहरूले आफै जीवन पाउँछ। हामी कहिलेकाहीँ बाठो भएर उनीहरूको कुराहरूलाई भक्कु ठुङ्दाखेरि चाहिँ हामीलाई उनीहरूले विश्वास गर्दैन। हामी अझै उनीहरूको हृदयमा हामीले चोट पुर्याइदिन्छौँ। अनि एकपल्ट चोट पुर्याइसकेपछि जति नै राम्रो भने पनि उसले सुन्नु चाहँदैन। यो चाहिँ प्र्याक्टिकल, यो चाहिँ प्रमाण भएको कुरा हो। त्यस कारण हामीले प्रेमसहित प्रभुको प्रेमलाई हामीले प्रचार गरौँ र मृत्युको घोषणा गर्दछौँ। अनि जहिले जहिले तपाईँ र हामीले उहाँको शरीर र उहाँको रगतबाट हामीले खान्छौँ या पिउँछौँ, उहाँको मृत्युको हामी सम्झना गर्छौँ अनि उहाँको सम्झनामा हामी यो अक्सर गर्दछौँ, यसलाई स्वीकार हामी गर्दछौँ। वचनमा राम्रोसँग यहाँ भनेको छ कि उहाँको प्रभु भोजलाई जब हामी लिँदै गर्दाखेरि कि हामीले उहाँको सम्झना हामी गर्दछौँ, उहाँको मृत्युको सम्झना हामी गर्दछौँ। प्रभुको रगत चाहिँ मेरो निम्ति उहाँले क्रुसमा बगाउनु भएको छ भनिकन हामी त्यसलाई बुझ्दछौँ, थाहा गर्दछौँ, त्यसको सम्झना गर्छौँ हामी। प्रभु तपाईँ क्रुसमा मर्दा कति तपाईँ तडपिनु भएको थियो, तपाईँलाई कति साह्रो परेको थियो प्रभु। क्रुसमा तपाईँ बलिदान हुँदै गर्दा त्यो लडतरो कुरा थिएन, त्यो खेलाची थिएन, त्यो मैले गर्न नसक्ने कुरा थियो त्यो चाहिँ, तर तपाईँले त्यो कुरो गर्नुभयो। म भए म हार खान्थेँ, हरेस खान्थेँ, त्यो कुरोबाट म भाग्थेँ, तर तपाईँले त्यो कुरो गर्नुभयो, सिद्ध हुनुभयो। अनि जब उहाँ क्रुसमा उहाँ मर्नुभयो, उहाँले के भन्नुभयो तपाईँलाई थाहा छ? उहाँले भन्नुभयो, मलाई तिर्खा लाग्यो। वचनमा भनेको छ कि धर्मशास्त्र व्यवस्थाले डिमान्ड गरेको सबै कुराहरू चाहिँ अब पुरा भएको छ, पुरा भएको छ भन्ने कुरो जानेर तपाईँले यूहन्नामा तपाईँले हेर्नुभयो 19 अध्यायको लगाइदिनुहोस् तपाईँ, 19 अध्यायको 27 पदमा हामी देख्दछौँ। यूहन्ना 19 अध्यायको 27 पदमा व्यवस्था धर्मशास्त्रका सबै कुराहरू उहाँले पुरा गरिसक्नु भएको कुरोलाई उहाँले थाहा गर्नुभयो। 27, 26 हेर्नुहोस् त। अनि उहाँले भन्नुभयो, क्रुसमा हुँदै गर्दा उहाँले भन्नुभयो कि मलाई 28 पदमा कि मलाई तिर्खा लाग्यो। यहाँनिर 28 पदले भन्दछ, यसपछि यीशुले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पुरा होस् भनेर भन्नुभयो, मलाई के लाग्यो? तिर्खा लाग्यो। अनि त्यहाँ सिर्काले भरेको एउटा भाँडो राखिएको थियो। क्रुसको छेउमा एउटा भाँडा थियो। अनि त्यो भाँडामा चाहिँ के भरेको रहेछ? सिर्का। सिर्का भनेको चाहिँ भिनेगर। त्यो चाहिँ अलिकति अमिलो अमिलो टाइपको हुन्छ। अनि जब यीशुले भन्नुभयो मलाई तिर्खा लाग्यो, उहाँलाई त पानी दिनुपर्ने थियो, उहाँको प्यास बुझाउनको निम्ति उहाँलाई पानी दिनुपर्ने थियो, तर उहाँलाई के दियो? सिरका दियो। यसकारण सिरकाले भरेको स्पन्ज एउटा हिसपको हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्याइदिए। तिर्खा लागेर पानी पायो भने चाहिँ हाम्रो प्यास पनि बुझ्छ, हामीलाई सन्तुष्ट हुन्छ। तर तिर्खा लागेको मान्छेलाई चाहिँ हामीले निम्बु निचोरेर चाहिँ अमिलो पिउन दियो भने चाहिँ झन् तिर्खाले छटपटिन्छ, ऊ चाहिँ झन् उसलाई साह्रो पर्छ। अनि प्रभु येशूले यति साह्रो यातना, यति साह्रो कष्ट दियो प्रभु येशूलाई चाहिँ, यति साह्रो उहाँलाई चाहिँ दर्द पीडा दियो कि उहाँलाई तिर्खा लाग्यो भन्दा पनि मानिसहरूले, सिपाहीहरूले पानी दिएन, तर के दिएको रहेछ? अमिलो सिरका। सबले भन्नुहोस् त, अमिलो सिरका। तिर्खा लाग्यो भने गएर अमिलो सिरका खानुहोस् ल तपाईँले, कस्तो हुँदो रहेछ एकछिन अनुभव गर्नुहोस् तपाईँले। प्रभु त 3 दिनदेखिको उहाँ चाहिँ होइन, हिजोको दिनदेखि उहाँ चाहिँ भोकै छ, तिर्खै छ, कुटिएको छ, पिटिएको छ, गाली, उहाँलाई यति साह्रो अपमानित हेला गरिएको छ, दिनभरि घाममा उहाँलाई तडपाएको छ, कोर्रा लगाइएको छ, उहाँलाई हिर्काएको छ, भालाले चाबुकले उहाँलाई हिर्काइएको छ। अनि अन्तमा प्राण जानुभन्दा अगाडि यति साह्रो तिर्खाले उहाँ छटपटिनु भएको थियो। पानी भनेर उहाँले माग्नुहुँदाखेरि नि अमिलो सिरका उहाँलाई दिएको छ। अनि जब यीशुले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो। सबले भनिदिनुहोस् त, अब सिद्धियो। उहाँले सिरका पनि लिनुभएछ, सायद खानुभयो होला उहाँले सिरका। त्यसको मतलब हुन्छ तपाईँ र हाम्रो सबै प्रकारको घृणित कुराहरू, अमिलो कुराहरू, हामीलाई बिझाउने कुराहरू, मन नपर्ने कुराहरू, हामीलाई दोस्याउने कुराहरू, खराब कुराहरू प्रभु येशूले सिरकासँगै हाम्रो सबै कुरा उहाँले खाइदिनु भएको छ। सबै कुरो उहाँले खाइदिनु भएको छ, पिइदिनु भएको छ। अनि उहाँले हामीलाई अब आशिषको जीवन दिनुभएको छ। सबै कुरो उहाँले सिद्ध्याउनु भयो। अघि हामी 28 पदमा हेरौँ, सबै कुरो उहाँले सिद्ध्याउनु भयो। अनि अन्तमा उहाँले भन्नुभयो, ठुलो निर्धक्क भएर उहाँले भन्नुभयो, अब सिद्धियो। र उहाँले शिर निहुराएर आफ्नो आत्मा अथवा आफ्नो प्राण त्याग्नु भयो। अब सिद्धियो। तपाईँ र हाम्रो निम्ति चाहिँ सबै कुराहरू चाहिँ के भएको छ? अब सिद्धिएको छ। के कुरा चाहिँ सिद्धियो त्यहाँनिर? एउटा मान्छेले पाप गरेको छ अनि त्यो पापबाट उसले क्षमा पाउनु सकिरहेको छैन। धर्म, कर्म, पूजा पाठ, तीर्थ व्रत सबै कुरो गर्छ, तर उसले आफ्नो पापबाट उसले क्षमा पाउन सकेको छैन। मानिसको कोसिस, मेहनत, बल, बुद्धि, धन सम्पत्ति, रुपियाँ पैसा सबै कुरोले मानिसले कोसिस गरिरहेको छ, तर एउटा मान्छेले पापबाट क्षमा पाउन सकेको छैन। केही गर्दा पनि त्यो पार लाग्नु सकेको छैन, त्यो समाधान हुनु सकेको छैन। परमेश्वरलाई यो कुरो थाहा थियो। अनि अन्तमा परमेश्वर स्वयंले नै एउटा प्लान गरिकन आफ्नो पुत्र येशू ख्रीष्टलाई उहाँले संसारमा पठाउनु भयो। अनि जब उहाँ क्रुसमा मर्नुभयो, हजारौँ वर्षदेखि मान्छेले कोसिस गरिरहेको कुरा, पापबाट उद्धार पाउने कोसिस गरिरहेको कुरा त्यो पुरा भएको थिएन। जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, अन्तमा उहाँले प्राण त्याग्दै गर्दा भन्नुभयो, अब चाहिँ सिद्धियो। हालेलुया। अब चाहिँ तपाईँ र हामीले पापबाट उद्धार पाउन निम्ति, जीवन पाउन निम्ति, अनन्त जीवन, मुक्ति पाउन निम्ति, क्षमा पाउन निम्ति चाहिँ अब हामीले कुनै काम गर्नु पर्दैन। येशू ख्रीष्टले सबै कुरो अब सिद्ध्याइदिनु भएको छ, सबै कुरो उहाँले कम्प्लिट गरिदिनु भएको छ, सबै कुरो उहाँले समाप्त गरिदिनु भएको छ। अब उहाँलाई हामीले विश्वास गरेका छौँ भने अब सबै कुरो हामीलाई समाप्त भएको छ। हामीले उहाँमा नयाँ जीवन, पापको क्षमा हामीले पाइसकेका छौँ। हालेलुया। यो रोटी तपाईँ र अगाडि तपाईँले देखिरहनु भएको छ। यो रोटी अगाडि आउँदै गर्दाखेरि यो रोटी यहाँसम्म बनिनको लागि यसले धेरै धेरै सङ्घर्ष गरेर मलाई लाग्छ यो यहाँसम्म आइपुगेको छ, हो कि होइन? कि यो यत्तिकै आएर यहाँ थालमा ठ्याक्क बसेको छ? कति मेहनत भएको छ। सबभन्दा पहिला यसको बिउ रोपिएको होला, खनजोत गरिएको छ, उमारिएको छ, यसलाई एउटा बोट बनिएको छ, त्यसपछि त्यो बोटलाई काटिएको छ, कटनी गरिएको छ, त्यसलाई पछारिएको छ, त्यसका सबै दानाहरू, त्यसपछि त्यसलाई घाममा सुकाइएको होला, होइन? अनि त्यसपछि यसलाई फ्याक्ट्री हुन्छ या मिलमा लगिएको छ, या त जाँतोमा पिटिएको छ, अनि त्यसपछि यसलाई फेरि चालिएको छ, अनि यसलाई प्याकिङ गरेर घरमा आइपुग्दाखेरि पनि यो रोटी बनेको हुँदैन। फेरि अझै पनि फेरि यसलाई के हुन्छ, तातो पानीले हुन्छ या चिसो पानीले यसलाई मुसिएको हुन्छ।
तपाईँको हातले यसलाई मजाले मुछ्नुहुन्छ, यसले कहिले पनि आइया दुख्यो, आइया दुख्यो भन्दैन। अनि त्यसपछि तपाईँले फेरि बेलनामा, चौका बेलनाले तपाईँले मजाले बेल्नुहुन्छ, यसलाई पिस्नुहुन्छ। कति पिस्नुहुन्छ तपाईँले, बेल्नुहुन्छ। यसले कहिले पनि मलाई नबेल, मलाई दुख्यो भन्दैन। त्यसमाथि त अन्तमा तातो कराईमा तपाईँले यसलाई के गर्नुहुन्छ, राख्नुहुन्छ, पल्टाउनुहुन्छ। तपाईँले भन्नुहुन्छ अब पाक्यो। अन्तमा हामी यसलाई ग्रहण गर्छौँ, खान्छौँ। अनि हामी यसो कल्पना गर्दा प्रभु येशू ख्रीष्टको शरीर पनि यो रोटी जस्तै जस्तै भएर आएको छ। जब उहाँ क्रुसमा मर्नुभयो, धेरै पीडा सङ्घर्षबाट उहाँ त्यहाँ आउनुभएको छ। अन्त अन्तमा उहाँले आफ्नो जीवन तपाईँले मेरो निम्ति दिनुभएको छ। आजको दिन उहाँको शरीर अनि उहाँको रगतबाट हामी खानेछौँ, हामी पिउनेछौँ। हामी प्रत्येकलाई प्रभुले आशीर्वाद गर्नुभएको होस्।